ल है, यो फर्स्ट मिटिङमा हामीले अलिकता चाहिँ यो हिटको कुरा गरेको थियो। Exchange of energy between system and सराउन्डिङमा चाहिँ के गर्छ त, सिस्टमबाट सराउन्डिङतिर वा सराउन्डिङबाट सिस्टमतिर इनर्जी दुईटा फर्ममा, दुईटा वेबाट चाहिँ के गर्छ, ट्रान्सफर गर्छ वा एक्सचेन्ज हुन्छ। यो भनेको एउटा हिटको फर्ममा, अर्को चाहिँ वर्कको फर्ममा है। अब कति बेला हिटको फर्ममा हुन्छ वा कति बेला चाहिँ वर्कको फर्ममा हुन्छ कसरी बुझ्ने त भन्दाखेरि जति बेला सिस्टम र सराउन्डिङ दुवैको टेम्परेचर फरक फरक हुन्छ, जति बेला सिस्टम र सराउन्डिङ दुवैको टेम्परेचर फरक हुन्छ, एउटाको टेम्परेचर चाहिँ अरूभन्दा के हुन्छ, लो वा हाई हुन्छ भने त्यस्तो बेला सिस्टमबाट सराउन्डिङतिर वा सराउन्डिङबाट सिस्टमतिर चाहिँ इनर्जी के को फर्ममा चाहिँ एक्सचेन्ज हुन्छ त, हिटको फर्ममा। यदि सिस्टमको टेम्परेचर चाहिँ सराउन्डिङभन्दा है, यदि सिस्टमको टेम्परेचर सराउन्डिङभन्दा चाहिँ हाई छ भने त्यति बेला चाहिँ इनर्जी हिटको फर्ममा सिस्टमबाट सराउन्डिङसम्म चाहिँ एक्सचेन्ज हुन्छ till both they attain the equilibrium। जति बेलासम्म सिस्टम र सराउन्डिङको टेम्परेचर इक्वल हुँदैन तबसम्म के हुन्छ त, सिस्टमबाट चाहिँ हिट कहाँ ट्रान्सफर भइरहेको हुन्छ त, सराउन्डिङतिर। जब दुवैको चाहिँ टेम्परेचर मेन्टेन हुन्छ अब के हुन्छ, हिट एक्सचेन्ज हुन बन्द हुन्छ। भन्दाखेरि इक्विलिब्रियमसम्म के हुन्छ त, हिट ट्रान्सफर भइरहेको हुन्छ। त्यस्तै यदि सराउन्डिङको टेम्परेचर है, यदि सराउन्डिङको टेम्परेचर चाहिँ सिस्टमभन्दा चाहिँ हाई छ भने जस्ट अपोजिट के हुन्छ, यहाँ पनि के हुन्छ, हिट इनर्जी ट्रान्सफर हुन्छ, तर कहाँबाट कहाँ त, सराउन्डिङबाट सिस्टमतिर। हामीले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि हिट इनर्जी सिस्टमबाट सराउन्डिङतिर वा सराउन्डिङबाट सिस्टमतिर कति बेला एक्सचेन्ज गर्छ, जति बेला सिस्टम र सराउन्डिङ दुवैको टेम्परेचर चाहिँ के हुन्छ, इक्वल हुँदैन वा डिफ्रेन्ट हुन्छ। के हुन्छ, इक्वल हुँदैन। जब दुवैको टेम्परेचर चाहिँ इक्वल भयो भने के हुन्छ, अब हिट ट्रान्सफर हुन छोड्छ है। अर्को के भन्दाखेरि if the system and surrounding are, भन्नुहोस् त के सोध्नु पर्ने हो, छ कसैको केही प्रब्लम? नत्र म कुरा गर्छु। यो अब सिस्टम र सराउन्डिङ, यदि सिस्टम र सराउन्डिङ चाहिँ डिफ्रेन्ट प्रेसरमा छ भने, यदि सिस्टम र सराउन्डिङ डिफ्रेन्ट प्रेसरमा छ भने त्यति बेला पनि के हुन्छ, त्यति बेला इनर्जीको एक्सचेन्ज हुन्छ between system र surrounding in the form of work। यदि सिस्टम र सराउन्डिङ दुवैको चाहिँ प्रेसर, सिस्टम र सराउन्डिङको प्रेसर डिफ्रेन्ट भएको बेलामा त्यहाँ जुन इनर्जीको एक्सचेन्ज हुन्छ त्यो के को फर्ममा हुन्छ त, वर्कको फर्ममा हुन्छ। यदि सिस्टम र सराउन्डिङ दुवैको टेम्परेचर चाहिँ भिन्न भिन्न छ, यदि सिस्टम र सराउन्डिङको टेम्परेचर चाहिँ फरक फरक भने टेम्परेचर फरक भएको बेलामा इनर्जी के को फर्ममा चाहिँ एक्सचेन्ज हुन्छ त, हिटको फर्ममा। यदि सिस्टम र सराउन्डिङ चाहिँ डिफ्रेन्ट प्रेसरमा छ भने, यदि सिस्टम र सराउन्डिङ डिफ्रेन्ट प्रेसरमा छ भने त्यति बेला चाहिँ तिम्रो चाहिँ इनर्जी के को फर्ममा चाहिँ एक्सचेन्ज हुन्छ त, यो वर्कको फर्ममा। अब सपोज गर एउटा सिलिन्डरभित्र चाहिँ ग्यास छ, ग्यास चाहिँ कोचिएको छ, सिलिन्डरभित्र एलपिजी ग्यास राखेको छ। त्यति बेला के हुन्छ, यो सिलिन्डरभित्र राखेको ग्यास कुन हुन्छ, हाई प्रेसरमा हुन्छ। भन्दाखेरि सिलिन्डरभित्र भएको ग्यासलाई सिस्टम सपोज गर्यो भने त्योभन्दा चारैतिरको इन्भाइरोमेन्टलाई के हुन्छ, त्यसको चाहिँ इन्भाइरोमेन्ट वा सराउन्डिङ भयो। त्यति बेला के हुन्छ, यदि चाहिँ ग्यासलाई सिस्टम यो सिलिन्डरभित्र कोचिएको छ भने the gases are at what higher pressure than that of surrounding। त्यति बेला के हुन्छ भने अब चाहिँ तिमीले चाहिँ के गर्छ, त्यहाँ चाहिँ यो सिलिन्डरमा चाहिँ के हुन्छ, ग्यास निस्कने चाहिँ पिस्टन हुन्छ। के पिस्टन यो के हो, तिमीले फिजिक्समा पढ्यो होला। यदि चाहिँ ग्यासको प्रेसर चाहिँ सराउन्डिङभन्दा चाहिँ हाई छ भने के हुन्छ, ग्यास चाहिँ के हुन्छ, पिस्टनलाई माथितिर धकेल्छ, माथितिर के हुन्छ, धकेल्छ। र पिस्टनले चाहिँ के गर्छ, पिस्टन माथि धकेलेपछि के हुन्छ, यहाँ चाहिँ सिस्टमले वर्क गर्यो कसको अगेन्स्टमा त, सराउन्डिङको अगेन्स्टमा। सिस्टमले वर्क गर्यो कसको अगेन्स्टमा त, सराउन्डिङको चाहिँ अगेन्स्टमा। Here energy is exchange from what, system to surrounding, होइन। त्यस्तै चाहिँ यहाँ चाहिँ तिम्रो के भयो त, यो चाहिँ के भयो, एक्सपान्सन भएको हो कि कन्ट्राक्सन भएको हो त? यहाँ चाहिँ ग्यास एक्सपान्सन भएको कि कन्ट्राक्सन भएको हो? तिम्रो के भन्छ नि, सिलिन्डरभित्र चाहिँ ग्यास के हुन्छ, कन्ट्राक्टेड फर्ममा हुन्छ। त्यति बेला भोल्युम चाहिँ के हुन्छ, कम हुन्छ। हाई प्रेसरको कारणले गर्दा यो सिलिन्डरभित्र राखेको ग्यासको भोल्युम के हुन्छ त, कम हुन्छ, डिक्रिज हुन्छ। तर जब चाहिँ त्यो ग्यास चाहिँ के हुन्छ, त्यो हाई प्रेसरमा राखेको ग्यास चाहिँ केही गरिकन चाहिँ के हुन्छ, त्यो चाहिँ बाहिर जान खोज्यो भने के हुन्छ, सबभन्दा पहिला के गर्छ, यो सिलिन्डरको जो मुखमा चाहिँ त्यो पिस्टन हुन्छ त्यो ठेल्ने, त्यसलाई ठेल्छ, त्यसलाई पुसअप गर्छ र ग्यास चाहिँ एक्सप्यान्ड हुन्छ। ग्यास एक्सप्यान्ड भयो भने के हुन्छ? त्यो बाहिर के हुन्छ? ग्यास चाहिँ के हुन्छ? एक्सप्यान्ड हुन्छ। यहाँ सिस्टमले के गर्यो? सिस्टम ग्यासले के गर्यो? यो चाहिँ वर्क गर्यो। कसको अगेन्स्टमा वर्क गर्यो त? कसलाई ठेलेको हो? कसको अगेन्स्टमा वर्क गर्यो त? यो सराउन्डिङ अगेन्स्टमा चाहिँ वर्क गरेको हो। यहाँ इनर्जीको ट्रान्सफर भयो from where to where? From system to surrounding. त्यस्तै भन, अर्को कुरा के भन्दाखेरि यदि चाहिँ सराउन्डिङको प्रेसर चाहिँ सिस्टमभन्दा हाई छ, यदि सराउन्डिङको प्रेसर चाहिँ सिस्टमभन्दा हाई छ भने त्यति बेला के हुन्छ त? ग्यास चाहिँ के हुन्छ तिम्रो, के भन्छ, सराउन्डिङले प्रेसर दिन्छ ग्यासमाथि, त्यति के हुन्छ? ग्यास कन्ट्र्याक्ट हुन्छ। ग्यास कन्ट्र्याक्ट भयो भने यहाँ वर्क गर्यो कसले? सराउन्डिङले गरेको। कसको अगेन्स्टमा गर्यो त? सिस्टमको अगेन्स्टमा। यहाँ चाहिँ के इनर्जीको ट्रान्सफर के को फर्ममा भयो त? वर्कको फर्ममा। From where to where? From surrounding to system. त्यही कुरा दिएको छ यो वर्कको फर्ममा। ध्यान दिनु सबैले। If system and surrounding are at different pressure, then energy exchange between system and surrounding in the form of work. Let us consider gaseous system enclosed in a cylinder fitted with a piston. If the pressure of the gas is higher than that of the surrounding, the gas will expand, push up the piston and does work against the surrounding. Here energy is transferred from the system to the surrounding in the form of work. Similarly, if the surrounding is at higher pressure, the gas contracts. यदि सराउन्डिङको प्रेसर चाहिँ सिस्टमभन्दा चाहिँ बेसी भयो भने त्यति बेला के हुन्छ? ग्यास चाहिँ ग्यासको भोल्युम घट्छ, ग्यास के हुन्छ? कन्ट्र्याक्ट हुन्छ। र यहाँ वर्क चाहिँ भयो, यहाँ here work is done here and work is done on के भन्छ, अन the system. अलि यहाँ छ, here work is done on the system by the surrounding. On the system, system यहाँ छुटेको छ, on the system by the surrounding. सिस्टममाथि work भयो, तर वर्क कसले गरेको हो त? सराउन्डिङले गरेको हो। सराउन्डिङले वर्क कसको अगेन्स्टमा गरेको हो त? सिस्टमको अगेन्स्टमा गरेको हो। यहाँ इनर्जीको ट्रान्सफर कहाँ भयो त? Here energy is transfer from surrounding to system in the form of work. भन्नुहोस् त है, मलाई कसले भन्दाखेरि यो प्रकाशले, प्रकाश चाहिँ ढिलो आएको हो कि चाँडो मलाई थाहा भएन। भन त है, यो इनर्जी चाहिँ हिटको फर्ममा कति बेला चाहिँ ट्रान्सफर हुन्छ त? कति बेला एक्सचेन्ज हुन्छ भन त?
यदि बाहिरको सराउन्डिङको टेम्परेचर चाहिँ यदि सिस्टमको टेम्परेचर भन्दा बढी भयो भने हिट चाहिँ सराउन्डिङबाट सिस्टममा आउँछ। यदि सिस्टमको टेम्परेचर चाहिँ बढी भयो र बाहिरको सराउन्डिङको टेम्परेचर कम भयो भने सिस्टमबाट चाहिँ हिट चाहिँ बाहिर जान्छ इनर्जीको फर्ममा।
हो, भने टेम्परेचर चाहिँ घटी बढी भयो भने त्यति बेला चाहिँ इनर्जीको ट्रान्सफर के को फर्ममा हुन्छ त?
हिटको फर्ममा हुन्छ सर।
हो, अब मलाई कसले भने, यो चाहिँ पिङ्कीले भने, यो चाहिँ इनर्जीको ट्रान्सफर वर्कको फर्ममा कति बेला हुन्छ भन्नुहोस्।
जब चाहिँ सिस्टमको प्रेसर चाहिँ बढी हुन्छ तब चाहिँ सराउन्डिङमा ट्रान्सफर हुन्छ। अनि सराउन्डिङको प्रेसर चाहिँ धेरै भयो भने त्यतिखेर चाहिँ के भन्छ, सिस्टममा ट्रान्सफर हुन्छ, त्यसलाई नै वर्क भन्ने सर।
हो, मलाई त्यो भन, यो एक्सपेन्सन कति बेला हुन्छ र कन्ट्राक्सन कति बेला हुन्छ?
एक्सपान्सन चाहिँ जब सिस्टमबाट चाहिँ हामीले प्रेसरलाई बाहिर निकाल्नु पर्यो भने चाहिँ त्यतिखेर चाहिँ एक्सपान्सन हुन्छ। अनि बाहिरबाट भित्र ल्यायो भने चाहिँ त्यतिखेर चाहिँ कन्ट्र्याक्सन भयो।
अनि भन त, एक्सपेन्सन हुँदाखेरि ग्यासको भोल्युम बढ्छ कि घट्छ?
एक्सपान्सन हुँदाखेरि ग्यासको भोल्युम बढ्छ।
हो, अनि कन्ट्र्याक्सन हुँदाखेरि?
घट्छ सर।
घट्छ है। आज हामीले यही कुरा गर्यो कि exchange of energy between system and surrounding. यो त सायद सबैले बुझ्यो होला। यसमा केही कसैको केही प्रब्लम छ बुझ्नुपर्ने हो कसैलाई? केही चाहिँ बुझ्न बाँकी छ वा चाहिँ केही प्रब्लम छ भने भन्नुहोस् है। यो चाहिँ exchange of energy between system and surrounding. र हामी अब नेक्स्ट विकमा चाहिँ यो कुरा गर्छौँ, के भन्दाखेरि यो अहिले आज गर्न भएन, sign conventions of heat and work. यो भनेको हिट कति बेला पोजिटिभ हुन्छ, कति बेला नेगेटिभ हुन्छ, त्यो हामी पछि कुरा गर्छौँ। यो चाहिँ अलि लामो छ, त्यस कारणले यो गर्नुभन्दा आज चाहिँ यति मात्रै राखौँ। के भन्दाखेरि यो के चाहिँ exchange of energy between system and surrounding. त्योभन्दा अघि हामीले के पढ्यो त? Extensive properties, intensive properties, state function अनि स्टेट भेरिएबल्स, अनि के पढ्यो? इरिभर्सिबल प्रोसेस, रिभर्सिबल प्रोसेस, त्यसपछि के पढ्यो त? साइक्लिक प्रोसेस, अनि isochoric process, isobaric process, adiabatic process, isothermal process and so on. यति चाहिँ हामीले आज चाहिँ सकाएको हो।
अनि यसको चाहिँ म भिडियो पठाउँछु अथवा चाहिँ स्क्रिनसट गर्न मन लाग्यो स्क्रिनसट गर। अनि त्यस पछाडि चाहिँ अब टाइम पनि सकिसकेको छ। सो आजलाई हामी यहीँ राख्छौँ। केही छ तिमीहरूको सोध्नुपर्ने, केही क्युरियोसिटी छ भने, केही क्वेसन छ भने भन्नुहोस् न, तर म चाहिँ अब तिमीहरूलाई बाई बाई गर्ने बेला भएको छ है। केही छ सोध्नुपर्ने? Have you any problem to ask? छ केही प्रब्लम भन्नुहोस् है। एलिसा बुझ्यो तिमीले?
हजुर सर, बुझेँ, छैन problem.
Thank you very much for listening है। Thank you.
Okay sir.
Thank you sir, bye bye, see you.